सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समादरणीय भक्त सज्जनवृन्द, पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरूमा म चुडामणी न्यौपानेको तर्फबाट जय श्रीमन्नारायण। हामी श्रीमद् भागवतका केही चर्चा परिचर्चाहरू गर्दै आज श्रीमद् भागवतको तृतीय स्कन्धको अन्तिम अध्यायमा आइपुगेका छौँ, जहाँ कपिलदेवजी महाराजले माता देवहूतिलाई दिव्य कथाहरू श्रवण गराउँदै जानुभएको थियो र यो समयमा मैत्रेय मुनिले विदुरजीलाई पनि यिनै दिव्य कथाहरू जुन कपिलदेवजी महाराजले श्रवण गराउनु भएको यो दिव्य चरित्र विदुरजीलाई श्रवण गराउँदै जानुभएको छ। र त्यति बेला विदुरजीलाई मैत्रेयजी महाराज भन्नुहुन्छ, विदुर एवं निशम्य कपिलस्य वचो जनित्री साकर्दमस्य दयिता किल देवहूति वित्रस्त मोहपटला तमभिप्रणम्य तुष्टाव तत्व विषयांकित सिद्धि भूमि। आज आफ्ना छोरा भए तापनि, आफ्नो पुत्र भए तापनि कपिलदेवजीको जुन कथा श्रवण गर्नुभयो, कपिलदेवजीले बताउनु भएको जुन ज्ञान सुन्नुभयो, सुनेपछि आज कर्दमकी पत्नी देवहूति उहाँको मनमा रहेको जुन मोहको जालो थियो, जुन मायाको जालो थियो नि, त्यो जालोहरू भनेको साफ भएर गयो। यो संसारमा भनेको सन्तान भन्ने, परिवार भन्ने यो त एउटा के हो त भन्दाखेरि मार्गमा भेटिएका मित्रहरू मात्रै हो, बटुवामा बाटामा भेटेका ती बटुवाहरू मात्रै हो, यो त केही पनि होइन रहेछ, यसमा केही पनि रहेन रहेछ भनेर आज माताले थाहा पाउनुभयो र थाहा पाएर कपिलदेवको ध्यान गर्नुभयो। भन्नुभयो, छोरा तिमीले जुन कर्महरू मलाई सुनायो नि, म त सोध्दथेँ कि यो संसार त भनेको यस्तै चल्दछ भने, तर हजुर कस्तो हुनुहुन्छ, कस्तो महान हुनुहुन्छ। विश्वम युगान्ते वटपत्र एकसे त्यसमा माया शिशुरङ्ग्रिपान। यो विश्व ब्रह्माण्ड आफ्नो गर्भमा राखेर, आफूभित्र राखेर एउटा कमलको पातमा सानो बालक बनिएर सुतेर, त्यसमा पनि भनेको आफ्नै दाहिने गोडालाई तानेर दाहिने गोडाको बुढी औँलालाई चुस्दै त्यो आनन्दसँग बस्ने यस्ता परब्रह्म परमात्मा आज हजुर स्वयं मेरो घरमा छोरो बनिएर आउनुभयो, मलाई यी दिव्य ज्ञानहरू दिनुभयो, जुन ज्ञानको कारणले गर्दाखेरि आज म अत्यन्त कृतार्थ भएको छु। त्यसले गर्दाखेरि अब ममा भनेको कुनै त्यस्ता कर्महरू केही पनि छैनन्। हजुरको जसले नाम उच्चारण गर्दछ, एकचोटि मात्रै जिब्रोबाट भगवानको नाम हरे नमः भनेर भन्दछ, हे कृष्ण भनेर भन्दछ, हे वासुदेव भनेर भन्दछ भने ऊ भित्र रहेका जुन कलुषित पापहरू छन् नि, ती पापहरू पनि निस्किएर जान्छ। यस्ता परब्रह्म परमात्मा आज मेरो घरमा आएर जन्म लिएर आज मलाई कृतार्थ बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हजुरको नाम जसले श्रवण गर्दछ, जसले नामको भनेको सहारा लिन्छ, जसले भनेको साधन गर्दछ, हजुरको नामैको साधन गर्दछ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई पनि श्रेष्ठ बनाएर उनीहरूलाई पनि भनेको मुक्ति दिन सक्ने यस्ता परब्रह्म परमात्मा हजुर हुनुहुन्छ। हजुरलाई मैले भनेको बारम्बार नमन गर्दछु, दण्डवत गर्दछु भनेर आज माता देवहूतिले कपिलदेवलाई भन्नुभयो। र एउटा योग आसनमा बस्नुभयो अनि योग आसनमा बसेर भनेको आफ्नो शरीरमा भगवानको ध्यान गर्न थाल्नुभयो र भगवानको ध्यान यति चरम उत्कर्षमा पुर्याउनु भयो कि जसले गर्दाखेरि यो सांसारिक कुराहरूलाई भनेको सांसारिक चिजहरूलाई भनेको विरक्त बनाइदिनु भयो। यसबाट भनेको सबैतिरबाट मोहहरूलाई परित्याग गरिदिनु भयो। अनि परित्याग गर्दा गर्दै उनै परब्रह्म परमात्मा भगवानको श्री चरणको ध्यान गर्दा गर्दै आफ्नो शरीरलाई भनेको परित्याग आज देवहूति माताको शरीर लडेर गयो र त्यो लडेर गएको जुन शरीर थियो त्यो शरीरबाट भनेको यो पृथ्वीमा, यही पृथ्वीमा भनेको एउटा नदीको रूप धारण गरेर माता जानुभयो त्यो अब समयमा। र यो नदी जुन जहाँबाट भने बगेर जानुभएको छ, यो सिद्धपुर भनेर आज पनि यसलाई पुण्य क्षेत्र भनेर मानिएको छ, सिद्धिको साधना भनेर मानिन्छ। र यो देखेपछि भनेको आज कपिलदेवजी महाराज पनि आफ्ना माता पिताको त्यो आश्रमलाई परिक्रमा गर्नुभयो र त्यहाँबाट भनेको सिधै गङ्गा सागरतिर जानुभयो र गङ्गा सागरमा गएर आफू प्रवेश गर्नुभयो र प्रवेश गरेर भनेको ती अन्तर्धान भएर जानुभयो। सिद्ध गन्धर्वहरूले भगवानको जय जयकार गरे, पुष्पवृष्टि गरे, भगवानलाई भनेको त्यो नदीले पनि भनेको अर्घ्य पाद्यद्वारा भनेको पूजन गरेर आज आफैमा समाहित गरेर गए। मैत्रेयजी विदुरजीलाई भन्नुहुन्छ, एतन् निगतितं तात यत्पृष्टोहं तवानघ कपिलस्य च संवादो देवहूत्याश्च पावनः। हेर विदुर, जुन कपिल देवहूतिको जुन प्रसङ्ग थियो, जुन तिमीले मसँग सोधेका थियौ, ती सबै संवादहरू मैले तिमीलाई सुनाएँ। कपिल देवहूतिको संवाद यो मैले तिमीलाई सुनाएको छु। यो पावन चरित्र जसले श्रवण गर्दछ, जसले चिन्तन गर्दछ, मनन गर्दछ भने उसले यो उसको शरीर भनेको पावन हुनेछ, आनन्दमय हुनेछ। त्यसले गर्दाखेरि यो दिव्य कथाहरू जसले श्रवण गर्दछ भने उसको मन, उसको भक्ति, उसको चित्त भनेको सधैँ भगवानको चरणमा लाग्नेछ है भनेर मैत्रेय मुनिले आज विदुरजीलाई यी दिव्य कथाहरू श्रवण गराउनुभयो र तृतीय स्कन्धलाई परिपूर्ण गर्नुभयो। हामीले पनि आज यहाँ बसेर यिनै चरित्रहरू श्रवण गर्दै गर्दै आज तृतीय स्कन्धलाई पूर्ण गरेका छौँ र भोलिका दिनमा हामी चतुर्थ स्कन्धलाई सुरु गरेर चतुर्थ स्कन्धका कथाहरूलाई श्रवण गर्दै अगाडि बढेर जानेछौँ भन्दै हजुरहरूको दिन मङ्गलमय बितोस्, हजुर आनन्दसँग बितोस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राम।